यसमा साबुन लाउनु पर्यो
ल यसलाई भन्छ हनी हन्टिङ।
यसमा अलिकति साबुन लाउनु पर्यो क्या।
भिर मह स्पेसल।
साथीहरू हेर्नुहोस् त यी कलिला बालकलाई।
आइनै आयो। ल त भाइ, ल त भाइ। मह पुगाएको त होइन,
अर्ग्यानिक मह होइन, तातो तातो मह खाँदैछौँ।
ल
मह खान आएर मह नखाएर भयो त, मह खान पऱ्यो नि त।
कस्तो भइरहेको छ?
एकदम
के भयो? हो ल खाऊ त, हम्म बाह्र त। ल कति धेरै खान सक्छौ? बाबा ए घाँसै हाल्यो त।
ल अब यता हेर्नुहोस्, खाने भनेको जस्ट अ मिनट।
माथि सार्न पायो हुन्थ्यो नि।
खत्रै घाँस छ त्यसले त।
त्यो निकाल्न दिए हुन्थ्यो नि।
ल है त भिरमा है हनी हन्टिङ। ओ मिठो छ होइन? यता पनि हेरौँ न,
एकदम टेस्टी।
यो हो नि माल त यार, असली माल।
ल खाऊँ न त एकचोटि। ओहो उहाँ थाक्यो है?
बल्ल म काटेर आएँ।
तिमीले काटेको हो?
मैले काटेको।
ए ल है त, अहिले नयाँ हन्टर है हाम्रो, अर्को हन्टर भाइ है। तिन दिनमा बल्ल अहिले चाहिँ लास्टमा जे होला होला भनेर भाइले पनि खाइदिएन है त।
लाग्छ कि
कतै भाइलाई झ्यापमै पार्ने त होइन,
करप पार्ने त होइन,
कतै मह खाएर असरै पार्ने त होइन।
पार्दैन, खाने चाहिँ खान पर्यो।
ओ डार्लिङ,
फोटो क्या फोटो उता।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 हाम्रो मौजाको हन्टर है, यो हनी हन्टर हाम्रो गोरे भाइ विष्णु बहादुर सुवेदी। हाम्रो टोटल कतिवटा घार काटियो नि हामीले?
टोटल 16 घार।
16 घार।
हजुर।
16 घार मध्येमा कति घार काट्नुभयो तपाईँले?
मैले उहाँ छ, सेखु भिरमा छ, यहाँ 2 गरेर 8 घार।
8 घार काट्नुभयो।
हजुर।
अनि कतिको सहज भयो, कतिको गाह्रो हुन्छ?
ए सहज त हुन्न, तर के गर्ने, दुःख सुख काटियो।
थकाइ कतिको लाउँछ?
थकाइ त अब भन्नै परेन नि।
अनि त्यो भिरमा छ्वाङ्गै हुँदाखेरि त्यो भिर अनि घुमाउँदैन टाउको?
टाउको साउको घुमाउँदैन, खासै केही हुन्न।
हो? बानी परेर हो कि सुरैले हो तपाईँको?
बानी नै पर्यो, अब एउटा सुर आँट पनि हो।
अब तपाईँले एकजना साथी पाउनुभयो भने सक्नुहुन्छ काट्नु?
ढुक्कै हो, साथी चाहियो।
ल ठिक छ, जे होस् मिठो मह खुवाउनु भयो होइन, खान पाइयो। धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you, नमस्ते।
नमस्ते।
मलाई त यसरी खिच्नुपर्छ, यसरी वहीँ गएर।
जिब्रै बाहिर निकालिदिने।
जिब्रो निकाल्न।
खोइ जिब्रो निकाल्न।
अलिक कोल्टे भयो।
यसमा साबुन लाउनु पर्यो,
ल यसलाई भन्छ हनी हन्टिङ।
यसमा अलिकति साबुन लाउनु पर्यो क्या।
भिर मह स्पेसल।
त्यो कुर्ता त हुन्छ।
यहाँ तल आउनुपर्छ कि
ल जा। हो यो कुर्ता। त्यो कुर्ने मिसाउनु।
सजिलो चाहिँ आउँछ यहाँ त।
सजिलो होइन, पक्कै तपाईँ भिरमै जान्छु। होइन सजिलो भनेर फेरि किरा खानु केटाहरूलाई दिनु। होइन अहिले मैले त खान्न भयो,
त्यहाँले
राखेको उता बालेर लटेबातीले खान्थ्यो फेरि। राख्नु होइन, अहिले म नि खान्छु क्या त अलिक। खाने हो नि सबैले।
खाने हो, खाने हो त्यो।
अलग्गै राख त्यसो भए, अलग्गै राख।
यो
अहिले आउँछ होला अर्को।
आउँछ होला।
के?
राम्रो माल आउँछ होला, नत्र यो राम्रो राख्नुपर्छ है छुट्याएर।
घरमा दुई तिन गाडी आउन लाग्यो होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
खुसी हुन चाहन्छु।
खिच्छ हाँसेर भन्नुहुन्छ। खुसी हुनुभएछ जो म धेरै आएर। अनि हाम्रो दाइ नि
एकदम खुसी छ। झन् 4 गाग्री आएको झन् खुसी हुन्थ्यो कि रे, अलिक 3 गाग्री मात्रै आउँछ कि भन्छु नै।
ए अनि यो भिरको बाटो कसरी आउनुभयो त नि, कोही पनि जान नसक्ने ठाउँमा।
ए त्यो त भिरमा त हामी त चलिरहेको छौँ नि त, बानी छ नि। हजुर।
ल एउटा भाँडा खाने यसो निकालेर राख्नु त।
ल काँचै खानेहरूले खाम अब छुट्टै गरेर।
बाल्टी तल छिरिदिउँ, तल छिरिदिउँ बाल्टी।
आगो नफुक्ने भनेको रे।
होइन नि, बसिराख्नु पर्छ नि राजा। कहाँ
ए होइन टोकेर
टोकेन मलाई त मौरीले त।
हो
र अहिले आउने बेलामा
बा भारी त गरमको भएको होइन?
गरमको छ नि।
ए ल ल म पनि बोक्छु एकछिनपछि। अहिले मौरी नआउनेको कारण के भन्नु अरे?
अब हाम्रो के अरे काउरे अपकार भिरको भयो, अनि यहाँको मण्डली उसो आरे पारे सबैलाई भनेर धुप गरेर यहाँ हामीले यसरी धुप अरे मौरीले टोक्दै टोक्दैन, आउँदै आउँदैन, यस्तो शान्ति सबैलाई।
ए
घरको भिरमा काट्दा त टोक्छ मान्छेलाई, पूजा राम्रो गर्नुपर्छ।
हो त नि। ल यस्तो किरे पोला एकदम राम्रो किरे पोला है यो, एकदम स्वादै।
लौ लौ देऊ यो रसी, रसी देऊ, रसी देऊ।
ल
तल झार न यार भान्जा, कहाँ माथि राखेर
भीमदाले त ढुक्क हो नि त, मौरी साउरी भ्या भु केही आवाज छैन यार।
हो एउटा नै आएन है, शान्त भएर बसेछ, पूजा गरेर हो कि कुन्नी।
एउटा छैन,
ल हाम्रो गाउँ देखिन्छ यहाँ, एकदम गाउँको नजिकै हो तल मौजा, साबेत, तिखेढुङ्गा, उल्लेरी, नेपाने, झिलीबराङ देखिन्छ है पुरै।
एकदम शान्त छ। ल
किन हो त नि यहीँ फर्काएको मौ त?
यहीँ छ त यहीँ भाइ।
प्लास्टिकमा त झन्
थुप्रै गएकै रहेछु।
हो र।
असली रस यो।
यस्तो हुन्छ छान्ने पर्खिरहे है।
ए मैला हन्दैन मालु, अलि अलि उमसार त अलि उमसार।
खै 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 खै
अलि कोल्टे भयो
स्पेसल छ है। ल
यसमा साबुन लाउनु पर्यो यही बाल्टी।
ल यसलाई भन्छ हनी हन्टिङ। यति ठुल्ठुलो देप्चीको 4 देप्ची आएको छ। सधैँको सालभन्दा यसपालि म धेरै आएको छ, कारण के होला?
कारण अहिले मौसम राम्रो छ, एकदम चुत्रोको फुल छ, के अरे तोरी सोरी लाछन्, के एकदम राम्रो छ, समय राम्रो छ, असिना आएको छैन। त्यसो भएर यो साल धेरै आउँछ, म धेरै आइछ।
यो साल अलिक छिटो काटेर पो हो कि?
होइन, अझै ढिलो भयो, अझै बढी आउँथ्यो।
हो, अझै छिटो काट्नुपर्ने हो होइन?
हो, अर्को साल झन् छिटो काट्ने हो, झन् धेरै आउँछ।
ए ल म धेरै आएछ, खुसी हुनुहुन्छ नि होइन?
त्यो त होइन नि, यो त अर्कै खाले हो क्या।
एकदम खुसी।
ल ल ओके ल ल
छान्ने छान्ने नछान्ने अब त्यस्तो।
यो त छान्दै हुनुहुन्छ अझै पनि है। म छानेको छाने, ल्याएको ल्याएँ, ऊ आएको ऊ आइ, हालेको हाले। ल हेर त।
त्यो
ल
उचाल्नुपर्छ कि।
ल तन न छ है, म त एकदम स्पेसल।
दाइ मेरो टर्न आयो यार,
हो तिम्रो टर्न आयो।
मेरो टर्न आयो।
अनि म खाइयो कि खाइएन?
म खाइयो अलिअलि।
अनि केही इफेक्ट, साइड इफेक्ट केही भयो?
भएन।
एकदम ठिक छ।
ठिक छ, ठिक छ।
ओके ओके हिरो भाइलाई ल धेरै धेरै धन्यवाद। नामै हिरो। फाइनल्ली हनी हन्टिङ सकिसकेको छ है त। ल अब बिदाबादी भएर घर घर घरमा जाने कुरो छ। म बाँडी सक्ने बेला भइसकेको छ। अब लगभग 5-5 लिटर म पुगेको छ है। ओके कोही फेरि भाँडा नपुगेर भाँडा खोज्दै ल्याउँदैछन्।
ओ डार्लिङ, म लाग्यो मलाई।